हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चिकन फ्राई राइसको रेसिपी लिएर आएको छु साथीहरू। यसरी हामीले रेस्टुरेन्टमा जस्तै चिकन फ्राई राइस बनाएर खान सक्छौँ अनि खुवाउन सक्छौँ। यो चिकन फ्राई राइस बनाउन एकदमै सजिलो छ। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले बासमती चामल लिएको छु 1 कप। यसलाई मैले दुई तीनचोटि एकदमै राम्रोसँग धोएर पानी राखेर अब यसलाई हामीले भिजाउनुपर्छ आधा घन्टाको लागि। त्यसो गरेर यहाँ चिकन लिएको छु मैले 300 ग्राम। यो चाहिँ हड्डीसँगको हो। अब यसलाई हड्डी हटाएपछि सानो सानो पिस गरेर मैले 250 ग्राम जति भएको छ। अब मेरिनेट गर्नको लागि मरिचको धुलो half teaspoon, sweet sauce 2 teaspoon अनि टोमेटो सस 1 टिस्पुन मैले यहाँ राख्दैछु। त्यसै गरेर अब यसमा स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ। त्यसै गरेर 1 टेबल स्पुन जति यहाँ मैले कागतीको रस पनि राख्दैछु। साथै 1 टेबल स्पुन कुकिङ ओइल पनि राख्दैछु अनि red chilli powder half teaspoon। अब यो सबैलाई हामीले मजाले मोल्नुपर्छ। यसरी हामीले चिकनलाई मेरिनेट गरेर 10 देखि 15 मिनट जति राख्नुपर्छ। यसरी बनाएको चिकन एकदमै स्वादिष्ट हुन्छ साथीहरू। अब यसलाई छोपेर म एउटा साइडमा राख्दैछु। अब चाहिँ हामीले यो चामललाई पकाउनु पर्ने हुन्छ। यसको लागि हामीले धेरै पानी बसाउनुपर्छ। यहाँ मैले लगभग 2 लिटर जति पानी बसाएको छु अनि 2 चम्चा जति मैले यहाँ नुन राखिसकेँ अनि 1 टेबल स्पुन तेल पनि राख्नुपर्छ। यहाँ मैले सनफ्लावर तेल राखेँ अनि 1 टिस्पुन जति हामीले यो कागतीको रस पनि राख्नुपर्छ। कागतीको रसले चाहिँ हाम्रो भात एकदमै सेतो हुन्छ साथीहरू। अब यो पानी मजाले उम्लिन थालिसकेपछि हामीले यसमा चामल राखिदिनुपर्छ। हाई फ्लेममा यसलाई पकाउनुपर्छ। चामल चाहिँ हाम्रो 80 टु 90% जति पाक्नुपर्छ। हामीले चामल राखिसकेपछि धेरै बेर चलाउनु हुँदैन, एकचोटि हल्का हातले यसरी चलाउनुपर्छ अनि पाक्न दिनुपर्छ। अब यो हेर्नुहोस् त, लगभग पाकिसकेको छ। म यहाँ चेक गर्दैछु। ल हेर्नुहोस् त, यो चाहिँ अब 90% जति पाकेको छ। यहाँ हल्का भित्र चुर मात्रै पाक्न बाँकी छ। अब चाहिँ यो रेडी भइसक्यो साथीहरू। यसलाई हामीले निकालेर एउटा भाँडामा छान्नुपर्छ। यसरी हामीले फ्राइड राइस बनाउँदाखेरि 100% नै चामललाई पकाउनु भने हुँदैन साथीहरू। चामल टुक्रिन सक्छ, त्यसैले हामीले यसलाई 80 टु 90% मात्रै पकाउनुपर्छ। अब यसलाई मैले यसरी छानिसकेँ। हेर्नुहोस् त, यो पानी फालेर अब चाहिँ यसलाई छोपेर एकछिन राख्नुपर्छ। यसो गर्नाले बाफले अझै माथितिर पनि मजाले चामल पाक्छ। 10 मिनट जति यसलाई छोपेपछि अब चाहिँ यसलाई फेरि हामीले माथिको चामल तलतिर, तलको चामल माथितिर हुने गरी यसरी पल्टाइदिनुपर्छ। अनि अब चाहिँ यसलाई एउटा साइडमा राखेर चिकनलाई फ्राई गर्न सुरु गर्नुपर्छ। यसको लागि मैले यहाँ कराई बसाइसकेको छु अनि 3 टेबल स्पुन यहाँ मैले तेल पनि राखिसकेँ। अब चाहिँ यसमा यो मेरिनेट गरेको चिकन राखेर बिस्तारै हामीले फ्राई गरेर निकाल्नुपर्छ। यसलाई चाहिँ हामीले मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। सानो सानो पातलो पातलो गरेर काटेको यो चिकन पाक्नलाई धेरै टाइम लाग्दैन साथीहरू। 5-6 मिनटमै यो चिकन यसरी चलाउँदै भुट्दाखेरि पाकिसक्छ। ल हेर्नुहोस् त, अब यो चिकन चाहिँ पाकेर तयार भइसकेको छ। यसलाई मैले एउटा प्लेटमा निकाल्दैछु। अब चाहिँ यहाँ मैले अर्को ठुलो कराई लिएको छु। यसमा मैले 2 टेबल स्पुन तेल तताइसकेको छु र 2 कली लसुन अनि एउटा सानो टुक्रा अदुवालाई फाइन चप गरेर राख्दैछु। त्यसै गरेर दुईवटा हरियो खोर्सानीलाई पनि मैले फाइन चप गरेर राख्दैछु। अब यो सबैलाई एकछिनसम्म हामीले भुट्नुपर्छ। त्यसै गरेर यहाँ मैले आधा प्याजलाई पनि सानो सानो टुक्रा गरेर काटेर राख्दैछु। यसलाई पनि हामीले भुट्नुपर्छ एकछिनसम्म। अब चाहिँ यहाँ मैले यो बिन्स हो, हेर्नुहोस् त, दुईवटा बिन्सलाई मैले सानो सानो गरेर काटेको छु। त्यसै गरेर यो आधा क्यारोटलाई पनि मैले सानो सानो गरेर काटेर राख्दैछु। अब यो सबैलाई हामीले 1 मिनटसम्म भुट्नुपर्छ। भेजिटेबल्स धेरै पाकिराख्नु पर्दैन फ्राइड राइसमा, यो चाहिँ हल्का ओइलियो भने हुन्छ साथीहरू।
यसरी हामीले फ्राइड राइसमा आफूलाई मनपर्ने भेजिटेबल्स एड गर्न सक्छौँ साथीहरू। यहाँ मैले आधा क्याप्सिकम पनि राख्दैछु अनि सानो टुक्रा क्याबेज पनि राख्दैछु। यो क्याप्सिकम र क्याबेजलाई पनि हामीले 1 मिनटसम्म यसरी भुट्नुपर्छ। यसरी यो सबै भेजिटेबल्स हल्का भुटिएपछि अब चाहिँ हामीले यसमा सस एड गर्नुपर्छ। सुरुमा यहाँ मैले 1 टेबल स्पुन सोया सस एड गर्दैछु। त्यसै गरेर यहाँ मैले चिली सस पनि 2 टिस्पुन एड गर्दैछु अनि स्विट सस पनि मैले यहाँ 2 टिस्पुन एड गर्दैछु अनि टोमेटो सस चाहिँ मैले 2 टेबल स्पुन एड गरेँ। अब यो सबै ससहरू राखेर हामीले सबै भेजिटेबल्समा राम्ररी मिक्स गर्नुपर्छ यसरी। अब चाहिँ हामीले यहाँ फ्राई गरेर राखेको चिकनलाई राखिदिनुपर्छ। अब यसलाई पनि मजाले सबैसँग मिक्स गर्नुपर्छ यसरी। अनि यहाँ मैले अझै थोरै मरिचको धुलो राख्दैछु। त्यसै गरेर नुन पनि हामीले स्वाद अनुसार राख्नुपर्छ। सबैलाई अब हामीले यसरी राम्ररी मिक्स गरिदिनुपर्छ। 1 मिनटसम्म यो ससलाई हामीले राम्ररी भेजिटेबल्ससँग भुटेपछि अब चाहिँ हामीले यसमा बोइल गरेर राखेको यो चामललाई राखिदिनुपर्छ। यो चामललाई चाहिँ हामीले हल्का हल्का यसरी राखिदिनुपर्छ अनि यसलाई हामीले चलाउँदा यसरी तलतिरबाट मात्रै चलाउनुपर्छ। हेर्नुहोस् त, यसरी तलतिरबाट मात्रै चलाउनुपर्छ ताकि हाम्रो यो चामल नटुक्रियोस्। यसरी चलाउँदै हामीले हाई फ्लेममा चामललाई 2 मिनट जति भुट्नुपर्छ। साथै म यहाँ 1 टिस्पुन भिनेगर पनि राख्दैछु। अब यसलाई पनि हामीले मजाले यसरी मिक्स गरिदिनुपर्छ। अब अन्तिममा यसमा थोरै हरियो प्याज पनि एड गरिदिनुपर्छ। अब यसलाई पनि मजाले एकचोटि चलाइदिनुपर्छ। यसले चाहिँ फ्राइड राइसको स्वाद बढाउनुको साथै हेर्दा पनि फ्राइड राइस एकदमै राम्रो देखिन्छ। यसरी हाम्रो यो चिकन फ्राईड राइस बनेर तयार हुन्छ साथीहरू। हेर्नुहोस् त, हेर्दै एकदमै खाउखाउ लाग्ने यो चिकन फ्राईड राइस अब बनेर तयार भइसक्यो। यसरी एकदमै सजिलोसँग बनाउन सकिने फ्राइड राइस कहिलेकाहीँ हामीले घरमा आफैले बनाएर खान सक्छौँ अथवा पाहुना पात लागेको बेलामा पनि हामीले यसरी बनाएर खुवाउन सक्छौँ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिरहेको छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। चिकन फ्राइड राइसको रेसिपी सम्पूर्ण हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.